भिखारीहरूले भिख मागे जस्तै दलितहरूको अभियन्ताहरूले चाहिँ नेपालमा भिख मागेर चाहिँ दलितहरूको समस्या समाधान हुन्छ। राज्यसँग हामीले भिख माग्ने हो कि अधिकार माग्ने हो? आज चाहिँ तपाईँको गएर त्यो माइतीघर मण्डेलामा तपाईँको कुरा चाहिँ थुप्रै त्यहाँ तपाईँको आन्दोलनकर्ता साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई सम्मानै गर्छु, किन भन्दा मुद्दा लिएर आउनुभएको छ। खगेन्द्र सुनारले हिजो चाहिँ तपाईँ आफैले तपाईँको कुरा चाहिँ सिक्री लगाएर नेलहरू लगाएर तपाईँको माइतीघर मण्डेलामा इब्बनुभयो। आखिरमा चाहिँ के हो भने दलित आन्दोलनबाट पतन भएर रास्वपामा तपाईँको कुरा एउटा केन्द्रीय सदस्यमा विलय हुनुभयो नि। जबसम्म सानसाना समूहगत रूपमा रहेका दलितहरूका अभियन्ताहरू एक ठाउँमा आउँदैनन्, जबसम्म यहाँ तपाईँको निर्णायक रूपमा त्यहाँ तपाईँको दलितहरूको एउटा सङ्घर्ष गर्दैनन्, आन्दोलन गर्दैन, तबसम्म तपाईँको कुरा नेपालमा दलितहरूको भविष्य छैन। तपाईँको लोकतन्त्र गणतन्त्र नेपालमा आइसक्दा पनि दलितहरू रोडमा आइपुगेका छन्। खै कोठा खाली छ, सरकार कोठा खाली छ, हैन, यो भन्ने अवस्थामा चाहिँ आज मान्छेहरू छन्।
मेरो नाम राजेश मयाल अग्निशिखा। म कैलाली क्षेत्र नम्बर 2 बाट स्वतन्त्रबाट चुनावी मैदानमा चाहिँ हाम फालेँ र चुनाव लडियो। चुनाव लड्ने क्रममा अब जनताले अब चाहिँ आफ्नो ठाउँबाट न्याय र माया, साथ, समर्थन, सपोर्ट यहाँहरूले गर्नुभएको छ। यद्यपि अहिले चाहिँ अब चुनाव लड्दै गर्दा धेरै अनुभूतिहरू, धेरै अनुभवहरू हामीले चाहिँ प्राप्त गरेका छौँ, बटुलेका छौँ। र यद्यपि अहिले चाहिँ हामीले जनताका जुन मुद्दाहरूलाई सम्बोधन गर्ने ठाउँमा छैनौँ, समाधान गर्ने ठाउँमा छैनौँ। किन भन्दा अहिले जनताले देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन अत्याधिक बहुमतद्वारा लगभग 2/3 बहुमत दिएर जुन सरकार निर्माण भएको छ, बालेन सरकार, बालेनको नेतृत्वमा सरकार गठन भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको नेतृत्व गरेको छ। भनेपछि अब यो पार्टीले यो 2/3 बहुमतद्वारा जो जनताले दिएको म्यान्डेटलाई अब उहाँहरूले यो पार्टीले यो सरकारले कसरी जनतालाई, जनताको मनोबललाई कसरी यहाँहरूले जनताको बिचमा जान्छन् त्यो अझै हेर्न बाँकी छ। कसरी डेलिभरी जनताको बिचमा पुगाउँछन् भन्ने कुराहरू। लगभग 3 महिना नपुग्दै यो सरकारले गरेका गतिविधिहरूबाट सरकार, जनता, आम जनता सन्तुष्टि छैन। किन भन्नुहुन्छ भने सन्तुष्टि किन छैन भने तपाईँको कुरा चाहिँ भूमिहीन, दलित भूमिहीन समस्याहरू, सुकुम्बासीका समस्याहरू, त्यसपछि गएर चाहिँ सहकारी पीडितहरूका समस्याहरू, होइन, थुप्रै समस्याहरू जो छन्, अहिले सीमा विवादका कुराहरू आएका छन्, त्यसमा चाहिँ थुप्रै करका कुराहरू आएका छन्, सरकारले ल्याएको बजेटप्रतिको चाहिँ सरकार जनताको प्रश्न खडा छ। त्यो भएकोले गर्दा जनता कता न कता त्रासको एउटा वातावरणमा चाहिँ देखिएका छन् र सरकारले अब यसलाई कसरी चाहिँ यो व्यवस्थापन गर्छ हेर्न बाँकी छ। र जनतालाई अहिले चाहिँ यो सरकार भए लगत्तै विभिन्न खालका जुन जातीय रूपमा पनि सरकारले तपाईँको सदनमै बालेनले चाहिँ माफी मागेको अवस्था छ, होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापतिले चाहिँ तपाईँको कुरा रोस्ट्रमबाटै माफी मागेको छ। यो माफी मागेर मात्रै चाहिँ दलितहरूका समस्या समाधान हुन्छन् भन्नेतिर चाहिँ हामी त्यतातिर छैनौँ। किन भन्दा माफी माग्नु ठुलो कुरा होइन, माफी मागेर मात्रै चाहिँ राज्य र नेतृत्व पन्छिन चाहन्छ भने यो गलत हुन जान्छ। त्यसो भएकोले जनतालाई के हो भने उत्पीडित समुदायलाई, त्यसमा पनि विशेष पितमा परेको दलित समुदायलाई तपाईँको कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू माफीले मात्रै होइन। यो सरकार गठन भइसकेपछि यता थुप्रै तपाईँको घटनाहरू घटेका छन्। सुर्खेतमा इनिसा विकको घटना बलात्कार गरेर हत्या गरिएको छ। तपाईँको कुरा चाहिँ सिन्धुलीमा तपाईँको कृष्ण विकको चाहिँ हत्या तपाईँको कुरा प्रहरी कस्टडीभित्रै भएको छ, होइन। तपाईँको कुरा चाहिँ थुप्रै घटनाहरू, होइन, थुप्रै घटनाहरू भएका छन्। त्यसो भएकोले गर्दा यो सरकार कति चिन्तित छ, कति यसले चाहिँ काम गर्न सक्छ भन्ने कुराहरू यो जनताले प्रश्न गरिरहेका छन्। यो सरकारलाई अहिले हेर्ने र पर्खेर बसिरहेको अवस्था चाहिँ देखिन्छ। होइन, सरकारबाट आश गर्ने कुराहरू मलाई लाग्छ धेरै ठुलो आश अहिले चाहिँ गरिहाल्नुपर्छ भन्ने जस्तो छैन। सरकारले जसरीकन जनतालाई चकमा दिएर चुनाव जितेको छ, चुनावी फन्डा जसरी फालेर जनतालाई चाहिँ जुन जनताको भावनालाई जितेर जुन एउटा चाहिँ सरकार गठन गरेको छ, यो भावनाको कदर यो सरकारले गरेन भने जसरीकन यो सरकार उदयमान भएको छ त्यसरी नै यो पतनको सङ्घारमा चाहिँ यो सरकार चाहिँ आवश्यक नै जान्छ।
किन भन्दा यसको गतिविधि हेर्दाखेरि पनि मैले अघि नै भनिसकेँ धेरै कुराहरू, सरकारका गतिविधि र सरकारका रवैया त्यति राम्रो लक्षण देखिँदैन। सरकारले जनताप्रतिको जुन खालको जुन एउटा चाहिँ देखाउनु पर्ने हो, जुन एउटा चाहिँ अहिले यो सरकारले भुइँ मान्छेहरूलाई के गर्यो भन्ने प्रश्न हो। आज चाहिँ हुने खानेहरूमाथि चाहिँ तपाईँको गरेर चाहिँ एकदम चाहिँ व्यापक रूपमा चाहिँ उनीहरूलाई चाहिँ अवसरै अवसर दिएको छ। गरिबहरूलाई के हो त भन्नुहुन्छ भने यो सरकारले धोखै धोका दिएको छ हैन। हुने खानेहरूका लागि तपाईँको कुरा चाहिँ छप्पड फाँडेर दिएको जस्तो चाहिँ अनुभूति गरिरहेका छन् जनताहरूले, आम जनताले। भने आज सामान्य गिट्टी फुटाएर खाने मान्छेको अवस्था के छ, चप्पल सिलाएर खाने मान्छेको अवस्था के छ, खोलाका किनारा नदीका छेउछाउमा चाहिँ माछा मारेर खाने मान्छेको अवस्था के छ हैन। तपाईँको कुरा चाहिँ कृषिमा तपाईँको कुरा चाहिँ बिहान बेलुकी तपाईँको कुरा खेतमा काम गर्ने मान्छेहरूको अवस्था के छ। यो सरकार त्यतातिर गरिबहरू, निमुकाहरू, उत्पीडित वर्ग समुदायको पक्षमा यो सरकार कति चिन्तित छ भन्ने कुरा त यो सरकारको रवैयाबाट प्रष्ट रूपमा थाहा हुन्छ। अहिले चाहिँ तपाईँको कुरा बाइकमा चढ्ने मान्छेहरूलाई अहिले सरकारले हुन त यो सदनमा चाहिँ प्रवेश गरेको छ, सरकारले अब यो नीति कार्यक्रमहरू अब यसलाई चाहिँ कसरी फलो गर्छ यो हेर्न बाँकी छ हैन। विदेशको चाहिँ तपाईँको कुरा कार्यक्रम, विदेशका चाहिँ तपाईँको कुरा कार्यक्रमहरू ल्याएर नेपालमा चाहिँ हुन्छ, नेपालको हकमा, नेपालको सापेक्षतामा, नेपालको मौलिक रूपमा चाहिँ तपाईँको नेपालको सापेक्षतामा कार्यक्रमहरू ल्याउनु पर्ने हो नि। तपाईँको युरोपको चाहिँ तपाईँको कुरा चाहिँ ट्राफिक नियम ल्याएर हैन, अमेरिकाको ट्राफिक नियम ल्याएर नेपालमा लागू गरेर चाहिँ सम्भव छ? तपाईँको दूर दराजका मान्छेहरू तपाईँको पहाडतिर जुम्ला हुम्ला कालीगढ सुदूरपश्चिमका चाहिँ जनताहरूको त्यहाँ तपाईँको कुरा चाहिँ एउटा सामान्य मान्छे तपाईँको काम गरी खाने मान्छे बाइकमा चढेका छन्। अब त्यो बाइकमा चढ्ने मान्छेले तपाईँको सामान्य मिस्टेक भयो भने तपाईँको 5,000, 10,000, 20,000, 50,000 जरिमाना तिर्ने, अनि बाटो बिग्रेको ठाउँमा एक्सिडेन्ट भयो भने यो सरकारले क्षतिपूर्ति सरकारले दिने कि नदिने? तपाईँको कुरा चाहिँ सरकारले जसले सडक दुर्घटनामा सडकको कारणले गर्दा तपाईँको कुनै दुर्घटना भयो, मान्छे बित्यो, मर्यो भने यो सरकारले त्यो चाहिँ तपाईँको कुरा क्षतिपूर्ति तपाईँको दिने कि नदिने? 8 लाख, अहिले 5 लाख रुपियाँ छ, 10 लाख रुपियाँ यो सरकारले क्षतिपूर्ति दिन्छ। किन सरकारको कारणले गर्दा, सरकारको बनाएको बाटोको कारणले गर्दा मान्छेको दुर्घटना हुन्छ भने सरकारले त्यसको बारेमा के हेर्ने? त्यसो भए यहाँ के हो भने सानालाई करेकर बडालाई तपाईँको कुरा चाहिँ तपाईँको के अरे छुटै छुट, यो सम्भव हुँदैन, यो हुनु पनि भएन। यो चाहिँ के हो भने यो राज्यलाई, जनतालाई चाहिँ यो त्रासित गर्ने वातावरण मात्रै यसले चाहिँ यो सरकारले को रवैया त्यस्तो देखिन्छ होइन। हामी अभियन्ता एउटा कुरा त के बुझ्नु होला भने यो अभियन्ता अब यो नेपालमा अब यो दलित अभियन्ता भनेपछि पनि जनता वाक्क दिक्क हुन थाले, त्यसमा पनि विशेष गरेर दलितहरू। अब तपाईँको एउटा अभियन्ता आउँछ, एउटा चाहिँ तपाईँको मुद्दा लिएर आउँछ, अर्को अभियन्ता आउँछ, अर्को मुद्दा लिएर आउँछ, अर्को अभियन्ता आउँछ, अर्को मुद्दा लिएर आउँछ। 100जना चाहिँ दलितका अभियन्ताहरू 100वटा मुद्दा लिएर आउँछन्। यी 100वटा दलितका अभियन्ताहरू एक ठाउँमा किन आउँदैनन्? एक ठाउँमा नआएर तपाईँको कुरा चाहिँ एक अर्काको अस्तित्व नस्वीकार्ने, एक अर्काको चाहिँ तपाईँको कुरा चाहिँ नेतृत्वमा चाहिँ आउन नमान्ने, अनि तपाईँको कुरा स्ट्यान्डबाजी गरेर माइतीघर मण्डलामा म चाहिँ तपाईँको कुरा चाहिँ म गएको पनि छैन, म जानेवाला पनि छैन। माइतीघर मण्डलामा तपाईँको कुरा चाहिँ एउटाले एउटा ब्यानर लिएर उभिएको छ, अर्काले अर्को ब्यानर लिएर उभिएको छ, अर्काले अर्को ब्यानर लिएको छ। यो स्ट्यान्डबाजी मात्रै हो। यो नेपालको परिवेशमा के भने भिखारीहरूले भिख मागे जस्तै दलितहरूको अभियन्ताहरूले चाहिँ नेपालमा भिख मागेर चाहिँ दलितहरूको समस्या समाधान हुन्छ। राज्यसँग हामीले भिख माग्ने हो कि अधिकार माग्ने हो? आज चाहिँ तपाईँको कुरा त्यो माइतीघर मण्डलामा तपाईँको कुरा चाहिँ थुप्रै त्यहाँ तपाईँको आन्दोलनकर्ता साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई सम्मानै गर्छु, किन भन्दा मुद्दा लिएर आउनुभएको छ। तर मेरो भनाइ के हो त भन्नुहुन्छ उहाँप्रति, एक ठाउँमा किन नआउने? अनि तपाईँको खगेन्द्र सुनारले हिजो चाहिँ तपाईँ आफैले तपाईँको कुरा चाहिँ सिक्री लगाएर नेलहरू लगाएर तपाईँको माइतीघर मण्डलामा इब्बनुभयो। आखिरमा चाहिँ के हो भने दलित आन्दोलनबाट पतन भएर रास्वपामा तपाईँको कुरा एउटा केन्द्रीय सदस्यमा विलय हुनुभयो नि। अनि आज माइतीघर मण्डलामा जो स्ट्यान्डबाजी गरिरहेका साथीहरू पनि तिनीहरूको पनि प्रवृत्ति त्योभन्दा फरक मैले देख्दैन। उनीहरूको पनि जाने कतै न कतै व्यक्तिगत बार्गेनिङ गर्नका लागि, अरे बाबा व्यक्तिगत रूपमा कहीँ जाने हो भने तपाईँ नेता बन्न सक्नुहुन्छ, तपाईँहरूसँग क्षमता छ, तपाईँहरूसँग योग्यता छ, नेता बन्न सक्नुहुन्छ हैन। कहीँ कुनै पार्टीमा बार्गेन नत्र के भने दलितहरूलाई भ्रमित गर्ने र दलितहरूको नाममा भजन गरेर यो चाहिँ सानसाना पसलहरू छ नि, सानसाना दोकानहरू छ, यो बन्द गर्नुपर्छ। म तपाईँको मिडियाबाट मार्फतमा भन्न चाहन्छु, जबसम्म सानसाना समूहगत रूपमा रहेका दलितहरूका अभियन्ताहरू एक ठाउँमा आउँदैनन्, जबसम्म यहाँ तपाईँको निर्णायक रूपमा चाहिँ तपाईँको दलितहरूको एउटा सङ्घर्ष गर्दैनन्, आन्दोलन गर्दैन, तबसम्म तपाईँको कुरा नेपालमा दलितहरूको भविष्य छैन। अर्को कुरा म तपाईँहरूलाई भने 2003 सालबाट दलितहरूको आन्दोलन चाहिँ तपाईँको कुरा चाहिँ भएको छ। नेपालको सबैभन्दा जेठो आन्दोलनको रूपमा चाहिँ यसलाई चाहिँ चिन्ने गरिएको छ।
तर नेपालमा सबैभन्दा पुरानो आन्दोलन, सबैभन्दा जेठो आन्दोलन आज पनि तपाईँको गएर 21औं शताब्दीमा तपाईँको लोकतन्त्र गणतन्त्र नेपालमा आइसक्दा पनि दलितहरू रोडमा आइपुगेका छन्। खै कोठा खाली छ, सरकार कोठा खाली छ हैन, यो भन्ने अवस्थामा चाहिँ आज मान्छेहरू छन्। आज तपाईँको कुरा चाहिँ यहाँ बलात्कार गरेर फलानु चेलीको हत्या गरियो सरकार, यसलाई न्याय पाऊँ भन्ने अवस्थामा छन्। अजित मिजारको चाहिँ तपाईँको अहिले पनि टिचिङमा तपाईँको लास छ। यो सरकारले तपाईँको कुरा न्याय दिनका लागि किन छटपटाइरहेको छ? अहिले पनि साथीहरू आन्दोलनमा हुनुहुन्छ। त त्यसो भन्नाले मैले भन्न खोजेको के भने यो खालको हुनु भएन। अब चाहिँ के भने सम्पूर्ण दलित समुदायका तपाईँको अभियन्ताहरू, दलित समुदायका बुद्धिजीवीहरू, दलित समुदायका चाहिँ एउटा चाहिँ सम्बन्धित रूपमा सरोकार राख्ने सरोकारवालाहरू, नागरिक समाजहरू सबैले तपाईँको कुरा चाहिँ यो दलित आन्दोलनलाई निर्णायक आन्दोलनको रूपमा यसलाई जबसम्म हामी पुगाउँदैनौँ तबसम्म नेपालमा दलित आन्दोलनको कुनै आन्दोलन गरेको दुख मैले देख्दैन।